ओके, सो मैले एउटा मुभी रिसेन्टली हेरेको छु, नेटफ्लिक्समा रहेको छ। यो मुभीको नाम हो भरतनाट्यम 2 अनि मोहिनीअट्टम। अब यो यसको यहाँ तलपट्टि म सबटाइटल पनि लेखिदिन्छु, तपाईँहरू एकचोटि चेकआउट चाहिँ गर्नु होला। यो मुभी नेटफ्लिक्समा आएको छ रिसेन्टली। अनि यो चाहिँ भरतनाट्यम, सरी भरतनाट्यम होइन, मोहिनीअट्टमको चाहिँ सेकेन्ड पार्ट रहेको छ। अब यो फर्स्ट पार्टमा के छ कस्तो छ मलाई थाहा पाएन र मैले सायद हिन्दीमा पनि त्यो मुभी भेटाएको छैन। युट्युबमा सायद सब टाइटलमा चाहिँ छ, बट यसको डब भर्जन चाहिँ पाएन। मेबी यदि पायो भने हेर्छु, नभए यसको फर्स्ट पार्टलाई नै फेरि एकचोटि म हेर्छु। इङ्ग्लिस के अरे इङ्ग्लिस सबटाइटल सहित भए पनि हेर्ने कोसिस चाहिँ गर्छु। र यो भरतनाट्यम 2, सरी फेरि यो नाम लामो छ, सो B2 भन्छु म, B2। यो B2 movie जब मैले हेरेँ सुरुमा नेटफ्लिक्समा, मैले ऱ्यान्डमली स्टार्ट गरेँ। अब मलाई थाहा पनि थिएन यो कुन जोनरको या के हो, यसको बारेमा केही पनि थाहा थिएन। ऱ्यान्डमली अब नेटफ्लिक्समा आएपछि म हेरिहाल्छु। अनि यो मुभी चाहिँ मलयालम इन्डस्ट्रीबाट आएको छ। अब मलयालम इन्डस्ट्री मलाई यति मनपर्छ यति बेला कि मलयालम इन्डस्ट्रीको जुनसुकै मुभी भए पनि म उठाएर हेरिदिइहाल्छु। अनि यसको बारेमा मलाई केही डिटेल थिएन, बट हेर्दै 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 जाँदा मलाई केही कुराहरू अटपट्ट लागेको थियो, मतलब अलिकति केही नपुगेको नपुगेको जस्तो फिल चाहिँ भएको थियो। त्यो कारण चाहिँ यसको फर्स्ट पार्ट रहेछ। फर्स्ट पार्टमा केही थियो होला, त्यस कारणले गर्दा यो किन छुट्या जस्तो फिल चाहिँ हुन्छ तपाईँलाई सुरुवातमा हेर्दाखेरि, तर त्यो खासै प्रब्लम चाहिँ होइन। तर जब यो मुभी सुरुवात हुन्छ अनि त्यसपछि जुन layer by layer by layer जुन चल्छ नि, यो मुभी यति तपाईँलाई हँसाउँछ, कहिले थ्रिल बनाउँछ, कहिले के गर्छ, तपाईँहरू आफै चकित हुनुहुन्छ। जस्तै तपाईँहरूले यदि दृश्यम मुभी हेर्नुभएको छ मोहनलालको, या भनौँ तपाईँले अजय देवगनकै हेर्नुभयो भने तपाईँ एउटा कहानी छ त्यसमा, त्यो चाहिँ थ्रिलर, प्योर थ्रिलर र एकदमै सिरियस म्याटर चल्छ। यहाँ पनि सेम त्यस्तै घटना हुन्छ, बट त्यो यति कमेडिक वेमा चल्छ र तपाईँले यति हँसाउँछ कि तपाईँ लास्टमा हाँस्दै हुनुहुन्छ या तपाईँ कन्फ्युज हुनुहुन्छ, म के गरौँ, म के सोचिरहेको छु, या भनौँ म यसमा सिरियस हौँ, म यसमा हाँसौँ, या म के गरौँ भन्ने म आफै कन्फ्युज भइरहेको थिएँ। सो यो मुभी तपाईँले एकपटक चाहिँ अवश्य हेर्नु होला। या तपाईँलाई मलयालमको दृश्यम या भनौँ अजय देवगनको दृश्यम मनपर्छ या तपाईँले डार्क कमेडी हेर्न मन छ भने यो मुभी चाहिँ एकचोटि अवश्य हेर्नु। यो मुभी डाइरेक्टरको नाम कृष्णदास मुरली रहेछ। उहाँको बारेमा खासै डिटेल चाहिँ भेटाएन, फर्स्ट मुभी या सेकेन्ड मुभी थाहा भएन। यहाँको अब एक्टरहरूको बारेमा तपाईँले भनेर पनि फाइदा छैन, किनकि तपाईँले पनि चिन्दैन, मैले पनि खासै चिन्दिनँ। बट मुभीले मलाई लास्टै हँसायो र अन्तिमसम्म बाँधेर, मतलब सुरुमा थोरै अड हुन्छ किनकि तपाईँले बुझ्नुहुन्न, त्यो परिवारको बारेमा केही पनि थाहा हुँदैन, किनकि यो उसको फर्स्ट पार्टमा होला मेबी, बट मैले त्यो हेरेको छैन। तर त्यो लाइन गइसकेपछि जब त्यो एउटा घटना हुन्छ, एउटा मर्डर हुन्छ भनौँ न, सिधै मर्डर हुन्छ, त्यो मर्डर भएपछि, मर्डरै भन्छु म यसलाई, जुन त्यो घटना भइसकेपछि, त्यो मर्डर भइसकेपछि जुन घटनाहरू सुरुवात हुन्छ त्यसले तपाईँले यति हँसाउँछ र तपाईँले कन्फ्युज गराउँछ कि म यहाँ के गरौँ। सो यस, यो मुभी एकचोटि तपाईँले चेकआउट गर्नु होला। बजेट जम्मा 5देखि 6 करोडमा बनेको थियो र यसले लगभग बक्स अफिसमा 50 करोड जति कमायो, यानि कि यसले आफ्नो बजेटभन्दा त धेरै कमायो। र म सधैँ सोच्थेँ किन हाम्रो यो नेपाली इन्डस्ट्रीमा यस्तो मलयालम जस्तै एकदमै कम बजेटमा यस्तो मुभीहरू या एकदमै अलग फरक केही कुरा किन बन्दैन, म सधैँ सोच्छु। एकचोटि मलाई यो मलयालम इन्डस्ट्रीको बारेमा फेरि तपाईँहरूलाई सामु एउटा भिडियो ल्याउनु छ जसमा मैले हरेक मलयालम इन्डस्ट्रीको मलयालम मुभीहरूको बारेमा डिटेलमा भन्छु, जसमा एकदमै कम लगानीमा उहाँले यस्तो मुभिजहरू बनाउनु भएको छ। सो त्यो त पछि गरिदिन्छु, बट तपाईँले एकचोटि चाहिँ पक्कै चेकआउट गर्नु होला। यो मुभीको नाम फेरि भनिदिन्छु म, भरतनाट्यम 2 मोहिनीअट्टम। तल टाइटल लेखिदिन्छु, एकचोटि चेकआउट गर्नु। नेटफ्लिक्समा छ, हिन्दी डबमै छ, रिसेन्टली आएको छ। सो चेकआउट चाहिँ गर्न नबिर्सनु होला। सब्सक्रिप्सन छ भने, छैन भने तपाईँहरूलाई थाहै छ कहाँबाट पाउँछ। सो यही नै हो मेरो अनेस्ट ओपिनियन। तपाईँहरूलाई यो मुभी कस्तो लाग्यो, तपाईँ पनि आफ्नो ओपिनियन कमेन्ट बक्समा सेयर गर्न नबिर्सनु, because your opinion matters. म भेट्छु फेरि कुनै अर्को भिडियोमा। Till then stay safe and peace.
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।